सेट्सको हामीले एक्सर्साइज गर्नुभन्दा अगाडि सेटसँग सम्बन्धित केही कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। हुन त तपाईँले योभन्दा अघिल्लो क्लासतिर पनि सेट्सको बारेमा धेरै पढेर आइसक्नु भएको छ। सो यसमा म केही महत्त्वपूर्ण कुराहरू मात्र रिपिट गर्नेछु। जस्तो नम्बर वानमा तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि युनिभर्सल सेट भनेको छ। युनिभर्सल सेट, अब युनिभर्सल सेट भनेको के हो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यसको कन्सेप्ट तपाईँले बुझ्नु भएन भने यो सेट्समा चाहिँ हामीले कतिपय प्रब्लमहरू चाहिँ हल गर्न सक्नुहुन्न। त्यसै जस्तो युनिभर्सल सेट भनेको चाहिँ जस्तो हामीले सेट्सको कतिपय इक्जाम्पलहरू तपाईँले पछि थाहा पाउनुहुनेछ। जस्तो क्वेसनमा चाहिँ कुनै एउटा सर्टेन कम्युनिटीलाई लिइन्छ अरे मानौँ, जस्तो कुनै पनि गाउँमा चाहिँ अथवा कुनै पनि सिटीमा चाहिँ हामीले सर्वेक्षण गर्दाखेरि चाहिँ यति उति मान्छे अथवा यति उति स्टुडेन्ट भनेर चाहिँ हामीले भन्छ होइन। हो त्यो भनेको चाहिँ जस्तो ओभरअल टोटल जुन हामीले लिइन्छ, टोटल इलिमेन्ट अथवा टोटल अब्जेक्ट अथवा टोटल पिपल हुन्छ, हो त्यसलाई चाहिँ हामी के भन्छ भन्दाखेरि युनिभर्सल सेटको रूपमा चाहिँ लिन्छौँ। सो यसलाई के भन्न सकिन्छ भन्दाखेरि सिम्पली भनेको जस्तो कुनै छलफलमा समावेश गरिने सबै मेम्बरहरूको जुन एउटा समूह हुन्छ, जुन ग्रुप हुन्छ, त्यसैलाई चाहिँ हामी युनिभर्सल सेटको रूपमा चाहिँ लिन सकिन्छ। जस्तो हामीले जनसङ्ख्याको बारेमा अध्ययन गर्न खोज्दाखेरि चाहिँ जस्तो संसारभरको मान्छेहरूको चाहिँ समूह हामीले लियो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि युनिभर्सल सेटको रूपमा त्यसलाई लिइन्छ। जस्तो कुनै पनि स्कुलमा चाहिँ अध्ययन गर्ने स्टुडेन्टहरूको बारेमा चाहिँ हामीले स्टडी गर्नु पऱ्यो भने चाहिँ त्यो स्कुलमा पढ्ने जुन विद्यार्थीहरू सबै छ हो त्यसलाई चाहिँ हामीले एज अ युनिभर्सल सेटको रूपमा चाहिँ लिइन्छ। सो अब यसको बारेमा भनेको चाहिँ तपाईँले पछि जुन एक्सर्साइजहरूमा हामीले न्युमेरिकलहरू गर्दाखेरि अलिकति यसको बारेमा विस्तृत थाहा पाउनु नै हुनेछ। र अहिले मलाई लाग्छ तपाईँले मैले केही कुरा भन्दाखेरि तपाईँले केही न केही चाहिँ बुझ्नुहोला भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। अनि अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि जस्तो फिनिट र इन्फिनिट सेट भन्ने छ। इन्फिनिट जस्तो सेट्समा चाहिँ हामीले क्वेसनहरू अथवा विभिन्न अध्ययनहरू गर्दा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि समूह चाहिँ एउटा जस्तो कोही फिनिट हुन्छ, कोही भनेको इन्फाइनाइट हुन्छ। जस्तो कुनै पनि समूह भएको त्यो मेम्बरहरूको सङ्ख्या चाहिँ एउटा सर्टेन हुन्छ भने, निश्चित हुन्छ भने हामी त्यस्तो समूहलाई चाहिँ हामी फाइनाइट भनिन्छौँ। त्यसै गरी भनेको जस्तो कुनै पनि सदस्यहरूको सङ्ख्या चाहिँ निश्चित छैन भने अथवा त्यसलाई चाहिँ अब धेरै अब त्यो निश्चित होइन, अलिकति त्यो गन्न नसक्ने टाइपको हुन्छ नि, हो अलिकति कति हुन्छ कति हुन्छ थाहा नै नहुने टाइपको हुन्छ, हो त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इन्फाइनाइट सेटको रूपमा चाहिँ हामीले कन्सिडर गर्छौँ। जस्तो इन्फाइनाइटमा चाहिँ हामीले के को रूपमा चाहिँ इक्जाम्पलको रूपमा चाहिँ हामी के लिन्छौँ भन्दाखेरि इन्फाइनाइट भनेको चाहिँ जस्तो कुनै एउटा पोइन्टबाट, जस्तो मानव पी नै भनौँ, जस्तो अहिले डट डट लेख्छु म भन्छु मात्र, जस्तो पी भनेको कुनै एउटा पोइन्टबाट जस्तो जान सक्ने लाइनहरूको चाहिँ सङ्ख्या हैन, जस्तो यो पोइन्ट हुँदै जान सक्ने लाइनहरूको सङ्ख्या भन्यो भने यो त कति हुन्छ हुन्छ, यहाँ पनि एउटा हुन्छ हैन, अब यो छुएर जाँदा एउटा दुईवटा हुन्छ, तिन चारवटा पाँचवटा छवटा सातवटा आठ, ए कति हुन्छ हुन्छ, यो त गनेर साध्य नै हुँदैन। अब यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इन्फाइनाइट सेट भनेर भन्छौँ। जस्तो फाइनाइटमा अथवा यसलाई कतिले फिनिट पनि भनिराखेको हुन्छ। अब फाइनाइट सेटमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो नेपालको चाहिँ जुन जिल्लाहरूको सङ्ख्या, जस्तो A equal to set of district of Nepal भनेर पनि लेख्न सकिन्छ। अब यो भनेको चाहिँ कति भन्दाखेरि 77वटा जिल्लाहरूलाई चाहिँ लेख्यो भने चाहिँ यहाँ चाहिँ दुईवटा तिनवटा यसरी कमा राखेर लेख्यो भने त अब यो चाहिँ फाइनाइट सेट भइहाल्यो। सो यसरी तपाईँले फाइनाइट र इन्फाइनाइटको बारेमा पनि केही बुझ्नुभयो होला भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। अनि अर्को महत्त्वपूर्ण चाहिँ के छ त भन्दाखेरि नल सेट भन्ने छ। अब नल सेट पनि जुन एकदमै इम्पोर्टेन्ट छ, यसको बारेमा बुझ्नु पनि।
जस्तो सेटमा चाहिँ कुनै पनि मेम्बर छैन भने हामी त्यसलाई के भन्छौँ भन्दाखेरि नल सेट भन्छौँ। अब यसलाई हामीले केले डिनोटेड गर्छ भन्दाखेरि जस्तो यो भनेको चाहिँ खाली सेट भन्न साथ यसरी सेटमा लेख्दाखेरि चाहिँ यहाँ केही पनि एलिमेन्ट भएन। त्यसै गरी अर्को भनेको चाहिँ यसरी पनि नल सेटलाई चाहिँ हामी यसरी जनाउँछौँ। जस्तो यो कन्डिसन भनेको चाहिँ कहिलेकाहीँ भनेको जस्तो कुनै एउटा मानव सी भन्ने यसरी दिँदाखेरि चाहिँ जस्तो यहाँ केही स्टेटमेन्टहरू हुनसक्छ, जस्तो कन्या माविमा पढ्ने चाहिँ केटाहरूको सङ्ख्या भन्यो भने चाहिँ त्यो बेला कति हुन्छ भन्दाखेरि डेफिनेटली केही पनि हुँदैन, हैन। जस्तै बोइज स्टडिङ इन पद्मकन्या भन्छु म, पद्मकन्या क्याम्पस। अब boys studying in Padmakanya campus भन्यो भने कति त, कति न कति, यो त केही पनि हुँदैन। अब यसलाई चाहिँ हामीले सेटको रूपमा यसरी लेख्न सकिन्छ अथवा यसलाई भनेको यसरी पनि लेख्न सकिन्छ। सो यसरी नल सेटको कन्डिसन भनेको चाहिँ यस्तो यस्तो बेलामा चाहिँ आइराखेको हुन्छ। सो अब अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि सिङ्गलटन सेट भन्ने छ। सिङ्गलटन सेट, अब सिङ्गलटन सेट भनेको कस्तो भन्दाखेरि जस्तो कुनै पनि यो नामबाट पनि प्रष्टै छ कि सिङ्गलटन भन्न साथ जस्तो कुनै पनि सेटमा जस्तो मानौ एउटै मात्र इलिमेन्ट छ भने हामी त्यसलाई के भन्छौँ भन्दाखेरि सिङ्गलटन सेट भनेर भन्छौँ। अब यो कस्तो कन्डिसन हो भन्दाखेरि जस्तो कुनै युनिक चिजहरूमा चाहिँ यो सेटको चाहिँ सदुपयोग हुन्छ। जस्तो संसारको चाहिँ सबैभन्दा अग्लो पहाड कुन हो भन्न सक्छ अथवा संसारको सबैभन्दा लामो नदी कुन हो भनेर भन्न सक्छ, हैन। अनि त्यसै गरी अब संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिव कुन हो, अमेरिकाको राष्ट्रपति कुन हो भन्ने कुरा चाहिँ अब एउटै मात्र हुने भयो नि त, अथवा नेपालकै राष्ट्रपति कुन हो, नेपालको प्रधानमन्त्री कुन हो भन्ने टाइपको विभिन्न हामीले चाहिँ त्यस्तो खालको सेट बनाइन्छ भने जहाँ एउटा मात्र चिज आउँछ भने, एउटा मात्र इलिमेन्ट आउँछ भने हामी त्यसलाई सिङ्गलटन सेट भनेर भन्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको के छ त भन्दाखेरि सबसेटको बारेमा। सबसेटको बारेमा चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। जस्तो यो भनेको मानौ तपाईसँग कुनै एउटा ए भन्ने सेट छ अरे, त्यो भनेको 1 2 3 4 5 6 7 छ अरे। अनि त्यसै गरी बी सेटमा के छ त भन्दाखेरि हामीसँग 1 2 3 छ। अब यस्तो केसमा के हुन्छ भन्दाखेरि जस्तो यो बीलाई भनेको ए को सबसेट भनेर भन्छ। जस्तो किन सबसेट भनियो भन्दाखेरि जस्तो एमा भएको इलिमेन्टहरूबाट नै बीको इलिमेन्टलाई चाहिँ हामीले एमा भएको इलिमेन्टहरूबाट नै हामीले केही इलिमेन्टहरूलाई चाहिँ हामीले बीमा लेखिन्छ। सो त्यही भएको हुनाले हामीले बीलाई चाहिँ ए को सबसेट भनेर चाहिँ भन्छौँ। जस्तो यसलाई हामीले कसरी लेख्ने भन्दाखेरि यदि बी चाहिँ ए को सबसेट हो भने B is subset of A भनेर हामी यसरी लेख्छौँ। सो यसमा मुख्यतः बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कुनै एउटा ए सेट छ, हो त्यही सेटको केही एलिमेन्टहरूलाई लिएर हामीले कुनै अर्को सेट बनाइन्छ भने हामीले त्यसलाई चाहिँ यसको चाहिँ सबसेट भनेर चाहिँ भनिन्छ। जस्तो यहाँ तपाईँले 1 देखि 7 सम्म देख्नु भएको छ भने यहाँ सबसेटमा भनेको 1 2 3 छ। यसरी ए बी भनेको चाहिँ ए को सबसेट भयो। अब यसलाई हामीले यदि भेन डायग्राममा देखाउने हो भने जस्तो यो एउटा फिगर भयो, जस्तो यो भनेको के भयो त भन्दाखेरि हामीले यसलाई अझ योभन्दा बाहिर चाहिँ लेखिदिन्छु म। अब यो भनेको अझै ठुलो हुन साथ यो सबै इलिमेन्टहरू अट्नुपर्ने हुन्छ। यो भनेको ए भइहाल्यो, यो ठुलो पार्ट भनेको, अनि सानो भनेको बी हुने भयो। अब जस्तै तपाईले फर्स्ट अफ अल भनेको बीमा 1 2 3 लेख्नुभयो भने अब यो 1 2 3 भनेको यो ए को इलिमेन्ट पनि भयो, किन भन्दाखेरि यो बी भनेको चाहिँ ए भित्र छ। सो सबसेटको कुरा आउँदाखेरि हामीले जहिले पनि यस्तो खालको फिगर चाहिँ बनाउनु पर्छ।
अब यो बाँकी एलिमेन्टहरू चाहिँ हामीले यहाँतिर लेख्न सक्छौँ। यो भित्र लेख्ने हो भने कि यो बी भन्दा यो बी भित्रको जुन यो गोलो छ यो गोलोभन्दा बाहिर चाहिँ लेख्नु पर्यो। अब 1 2 3 लेखिसकेपछि हामी 4 लेख्छौँ, 5 लेख्छौँ, त्यसै गरी 6 लेख्छौँ, त्यसै गरी 7 लेख्छौँ। अब यो तरिकाले तपाईँले सबसेटको केसमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि अर्को भनेको कस्तो छ भन्दाखेरि डिसजोइन्ट सेटको बारेमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। डिसजोइन्ट सेट, अब डिसजोइन्ट सेट भनेको के हो त भन्दाखेरि जस्तो दुई अथवा दुई भन्दा जुन एउटा सेट हुन्छ त्यसमा चाहिँ कमन कुरा चाहिँ केही पनि छैन, दुईटा सेटको कमन केही पनि छैन भने जस्तो ए भनेको के छ त भन्दाखेरि 5 6 7 8 छ। त्यसै गरी बी भन्ने सेटको के छ त भन्दाखेरि 1 2 3 4 छ। अब यस्तो खालको छ भने हामीले अब यहाँ के छ त कमन कुरा केही पनि छैन। अब यस्तो खालको सेट छ भने हामीले यसलाई चाहिँ डिसजोइन्ट सेट भनेर भन्छौँ। अब यसको फिगर कस्तो हुन्छ भन्दाखेरि एकदमै सिम्पल हुन्छ, एक आपसमा चाहिँ यिनीहरूले जोड्दैन। जस्तो यो मानौ ए हो भने यो भनेको बी हुन्छ, एक आपसमा जोड्दैन यिनीहरू। ए यसरी बी लेख्नुहोस्। एमा भनेको के के एलिमेन्टहरू छ, 5 छ, 6 छ, 7 छ, 8 छ। त्यसरी बीमा भनेको 1 छ, 2 छ, 3 छ, 4 छ। यसरी हामीले डिसजोइन्ट सेटलाई चाहिँ यो तरिकाले चाहिँ भेन डायग्राममा पनि देखाउन मिल्छ। अब त्यसै गरी भनेको इक्वल सेटको कुरा पनि छ। डिसजोइन्ट सेट सकिसकेपछि अब हामीले इक्वल सेटको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। इक्वल सेट भनेको के हो त भन्दाखेरि जस्तो हामीले कुनै दुईवटा सेटहरू छ भने मानौ ती सेटहरू भनेको चाहिँ एउटा ए छ, त्यसै गरी अर्को भनेको बी छ। अब एमा भएको जुन जति पनि एलिमेन्टहरू छ त्यो सबै एलिमेन्टहरू बीमा पनि छ भने हामीले त्यस्तो खालको सेट्सहरूलाई चाहिँ इक्वल सेट भनेर भन्छौँ। जस्तो इक्जाम्पलको रूपमा चाहिँ हामीले यो ए सेटमा के छ त भन्दाखेरि A E I O A E I O U भन्ने छ। अब यो बीमा पनि के छ त भन्दाखेरि यो एलिमेन्टलाई चाहिँ अगाडि पछाडि राखेर चाहिँ दिएको छ भने जस्तो हुनसक्छ कि यु हुनसक्छ, त्यसै गरी आई हुनसक्छ, त्यसै गरी ओ हुनसक्छ, ई हुनसक्छ, ए हुनसक्छ, 3 4 5 1 2 3 4 5। अब यसरी चाहिँ यो एलिमेन्टहरूले चाहिँ अगाडि पछाडि राखेर यसरी लेखिन्छ भने अब यो भनेको के हुन्छ भन्दाखेरि एक आपसमा यिनीहरू बराबर हुन्छ, ए इक्वल टु बी हुन्छ। सो यसरी चाहिँ कुनै पनि जस्तो कुनै एउटा सेटमा भएको एलिमेन्टहरू अर्को सेटमा पनि छ भने हामीले त्यो बेला भनेको त्यस्तो सेटलाई चाहिँ इक्वल सेट भनेर भन्छौँ। इक्वल सेट पछाडि अर्को तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि इन्टरसेक्टिङ सेटको बारेमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब जस्तै यो भनेको कस्तो भन्दाखेरि इन्टरसेक्टिङ सेट भन्न चाहिँ जस्तो कुनै पनि दुई अथवा दुईभन्दा बढी सेटहरू हुँदाखेरि जस्तो मानौ दुई अथवा दुई भन्न साथ हाम्रो दुई मात्र भनौँ ए त्यसै गरी बी। अब यो सेटहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो कुनै कमन एलिमेन्टहरू छ भने यो दुईटा सेटमा चाहिँ त्यस्तो खालको सेटलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इन्टरसेक्टिङ सेट भनेर चाहिँ भन्छौँ। जस्तो मानौ तपाईँको 1 छ, 2 छ, 3 छ, 4 छ। अनि त्यसै गरी बीमा भनेको के छ त भन्दाखेरि 2 छ, 3 छ, 7 छ, 8 छ भने अब यो तपाईँले ए र बी सेट हेर्नुभयो भने के छ त कमन भन्ने कुरा तपाईँले यहाँ थाहा पाउनुहुन्छ। यहाँ 2 छ, त्यसै गरी यहाँ 3 छ, 2 र 3 चाहिँ कमन रहेछ। अब यसलाई तपाईँले भेन डायग्राममा देखाउनु भयो भने जस्तो यु भनेको युनिभर्सल हो, जस्तो एउटा ए छ अर्को भनेको बी छ। अब कमन हुन साथ हामी कहाँ लेख्छौँ भन्दाखेरि यो यसरी चाहिँ हामी लेख्छौँ 2 हुन्छ अनि बाँकी भनेको 1 4 यता लेख्छौँ। अब त्यसै गरी यहाँ भनेको 7 8 यसरी लेख्छौँ। अब यो तरिकाले चाहिँ हामीले इन्टरसेक्टिङ सेटहरूलाई चाहिँ फिगरमा चाहिँ यसरी देखाउँछौँ। अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि जस्तो पावर सेट भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ एक्जाममा।
पावर सेट भनेको के हो त भन्दाखेरि जस्तो कुनै पनि सेट मानौ ए भन्ने सेट हामीसँग छ। जस्तो ए भन्ने सेटको एलिमेन्ट भनेको एउटा ए छ, एउटा बी छ भने अब जस्तै यो सेटको जुन हामीले योभन्दा अगाडि माथि हेरिसकेका छ कि सबसेटहरूको जुन कलेक्सनलाई चाहिँ हामी पावर सेट भन्छौँ। यो कुनै पनि सेटको सबसेटहरूको कलेक्सनलाई हामी पावर सेट भन्छौँ। जस्तो यसलाई कसरी लेख्ने भन्दाखेरि जस्तो एबी एलिमेन्ट भएको ए सेटको पावर सेट भनेको के हुन्छ भन्दाखेरि पावर सेट इक्वल टु भनेको अब यसको सबसेट के हुन्छ त, सबसेटको कलेक्सन भन्नासाथ फर्स्ट अफ अल भनेको यसको सबसेट भनेको इम्टी हुन्छ, एउटा इम्टी एउटा भयो। अनि त्यसै गरी भनेको यो ए पनि यसको सबसेट हुने भयो। अनि त्यसै गरी अर्को भनेको 2 हुने भयो। अब यति भएपछि अर्को पनि के हुन्छ भन्दाखेरि ओ सरी यो 2 बी लेख्नुपर्ने। अब अर्को भनेको के हुन्छ भन्दाखेरि एबी पनि आफैमा के हो त भन्दाखेरि यसको सबसेट हो। सो यो सबसेटलाई हामीले जसरी यहाँ यो तरिकाले लेख्यो यसैलाई चाहिँ हामी के भन्छ भन्दाखेरि पावर सेट भनेर भन्छौँ। त्यसै गरी युनियन अफ सेट पनि तपाईँले बुझिराख्नुपर्ने हुन्छ। नम्बर 10 मा भनेको युनियन मात्र भनौँ। जस्तो हामीसँग कुनै एउटा ए भन्ने सेट छ, ए सेटमा 1 छ, 2 छ, 3 छ, 4 छ। त्यसै गरी बी सेटमा के छ त भन्दाखेरि 3 छ, 4 छ, 5 छ, 6 छ। अब हामीले यसलाई भेन डायग्राममा देखाउने हो भने अब हामीले दुईटा यसरी देखाउनु पर्यो। यहाँ हेर्दाखेरि तपाईँले 3, यहाँ पनि 3, यहाँ 4 छ, यहाँ पनि 4 छ भनिसकेपछि यो दुईटा सेटको बिचमा चाहिँ केही एलिमेन्टहरू चाहिँ कमन छ। कमन हुँदाखेरि हामीले के गर्ने भन्दाखेरि यसरी चाहिँ यसलाई चाहिँ लेख्नुपर्छ। ओभरल्यापिङ सेट चाहिँ हामीले यसरी बनाउनुपर्छ। अब यसमा भनेको दुईटैको कमन एलिमेन्टलाई चाहिँ हामी यहाँ लेख्छौँ। फर्स्ट अफ अल भनेको 3 लेख्छौँ, अर्को भनेको 4 लेख्छौँ। अब यसलाई हामीले यदि ए मान्ने हो भने, यसलाई बी मान्ने हो भने अब यस साइडमा लेख्नुपर्ने कुरा के छ त भन्दाखेरि एउटा 1 छ, एउटा 2 छ, अरू 3 र 4 भनेको यहाँ आइसकेको छ। बीमा भनेको 3 4 आइसकेको छ, 5 हुन्छ, त्यसै गरी 6 हुन्छ। सो यसरी हामीले युनियनलाई चाहिँ यसरी लेख्न सकिन्छ। अब फाइनली हामीले युनियनलाई लेख्ने तरिका भनेको चाहिँ ए युनियन बी, अब यो यस्तो खालको हुन्छ। अब हामीले भनेको युनियन भन्नासाथ यहाँ यो ए र बीमा भएको, यहाँ ए छ यहाँ बी छ भन्नासाथ अब यो ए र बीमा भएको जति पनि एलिमेन्टहरू हुन्छ हामीले त्यसलाई चाहिँ यहाँ लेख्छौँ। हामीले त्यो भनेको 1 2 3 4 5 र 6 हुन्छ। यो नै हो ए युनियन बी भनेको चाहिँ। सो अब योसँग सम्बन्धित भएर हामीले धेरै न्युमेरिकलहरू पछि गर्ने नै छौँ, ताकि तपाईँले चाहिँ अलिकति बेस बस्छ भनौँ न। अब युनियनको कन्सेप्टहरू चाहिँ तपाईँले पछि कम्प्लिट रूपमा बुझ्नेछ। यो म्याथमेटिक्समा यस्तै हुन्छ कि तपाईँले जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति नै सम्झिनुहुनेछ। सो अब अर्को के छ त भन्दाखेरि 11मा चाहिँ इन्टरसेक्सनको बारेमा हामीले अघि नै पनि कुरा गरिसक्यौँ। अब त्यसलाई हामीले कसरी एक्सप्रेस गर्ने भन्दाखेरि जस्तो इन्टरसेक्सनमा जस्तो ए इक्वल टु के छ त भन्दाखेरि मानौ 1 2 3 4 छ, त्यसै गरी बी इक्वल टु 3 4 5 6 छ भने अब यसलाई हामीले देखाउने भनेको फेरि भेन डायग्राममा देखाउँछु म। अब यो ए यो बी भयो भने 3 4 1 2 5 6 हुने भयो। अब जस्तो इन्टरसेक्सन भन्न साथ हामीले कसरी देखाउने भन्दाखेरि जस्तो ए इन्टरसेक्सनको साइन भनेको यस्तो हुन्छ, ठ्याक्क उल्टो युनियनको यु भयो भने इन्टरसेक्सनको चाहिँ यस्तो खालको हुन्छ। अब ए इन्टरसेक्सन बी भन्न साथ हामीले के लेख्ने भन्दाखेरि यो भनेको कमन कुराहरू, कमन एलिमेन्टहरू के के छ त्यो कुराहरूलाई चाहिँ हामीले लेख्ने हो। सो यहाँ तपाईँले फिगरमा अथवा यो भेन डायग्राममा हेर्नुभयो भने पनि प्रष्टै बुझ्न सक्नुहुन्छ 3 र 4 भनेको चाहिँ कमन एलिमेन्ट हो, यो नै हाम्रो एन्सर हुन्छ। अब योसँग इन्टरसेक्सनसँग रिलेटेड भएर हामीले धेरै न्युमेरिकल पछि गर्ने नै छौँ।
सो अहिले यति मात्र बुझ्नुहोस् कि हामीले इन्टरसेक्सन सेटहरू चाहिँ कसरी देखाउने रहेछ भन्ने कुरा चाहिँ मोटामोटी रूपमा तपाईँ बुझ्ने कोसिस गर्नुहोस्। अब त्यसै गरी भनेको के छ त भन्दाखेरि डिफरेन्सको कुरा छ, 11 छ, डिफरेन्स अफ सेट्स। अब सेट्सको डिफरेन्स हामीले कसरी लेख्ने भन्दाखेरि जस्तो हामीसँग कुनै सेट छ अरे मानौ, ए सेट भनेको ए भनेको 1 2 3 4 5 छ हामीसँग। त्यसै गरी बी सेटमा के छ त भन्दाखेरि 1 2 3 8 छ भने अब हामीले निकाल्नुपर्ने के हो त भन्दाखेरि ए डिफरेन्स भन्न साथ डिफरेन्स सेट भन्न साथ ए डिफरेन्स बी। अब ए डिफरेन्स बी चाहिँ हामीले कसरी निकाल्ने भन्दाखेरि अब यो भनेको नर्मल्ली हामीले कुनै माइनस गरेको जस्तै तरिका चाहिँ हामीले सम्झिनु पर्यो। यो भनेको अब जस्तो ए माइनस बी भन्न साथ चाहिँ अथवा ए डिफरेन्स बी भन्न साथ चाहिँ के गर्ने भन्दाखेरि हामीले एमा भएको यस्तो एलिमेन्टहरूको सेटलाई चाहिँ लेख्नु पर्यो ताकि त्यो कुरा चाहिँ बीमा नहोस्। भन्नाको मतलब तपाईँले 1 लेख्न खोज्नुभयो भने यहाँ बीमा छ, त्यसैले हामी लेख्दैनौँ, 1 लेख्दैनौँ। अर्को हामीले 2 चेक गऱ्यो भने पनि बीमा छ, 3 चेक गऱ्यो भने पनि बीमा छ, त्यसैले 4 चेक गऱ्यो भने चाहिँ यहाँ कहीँ पनि नभएको हुनाले हामी पहिलोचोटि 4 लेख्छौँ। अब 5 के छ त भन्दाखेरि यहाँ 5 पनि छैन, सो अर्को 5 पनि लेख्छौँ। यो नै के हो त भन्दाखेरि difference of set. So A difference बीलाई चाहिँ हामीले यो तरिकाले लेखिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ कम्प्लिमेन्टको कुरा छ। जस्तो कम्प्लिमेन्ट अफ, जस्तो सेटको कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि जस्तो हामीसँग मानौ कुनै एउटा ए भन्ने सेट छ, त्यसै गरी हामीसँग युनिभर्सल सेट पनि छ है। कम्प्लिमेन्टको केसमा चाहिँ हामीले युनिभर्सल सेट पनि छ भनेर यसरी मानौँ। अब जस्तै ए कम्प्लिमेन्ट भनेको, जस्तो ए कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि जस्तो म तपाईँलाई फिगरबाट अझै अलिकति बुझाउने कोसिस गर्छु। जस्तो हामीसँग कुनै एउटा ए छ भनेपछि ए कम्प्लिमेन्ट भन्न साथ के हो त भन्दाखेरि ए भन्दा बाहेकको एरियालाई चाहिँ यसले जनाउँछ। यदि हामीसँग बी सेट भएको भए हामीले बी कम्प्लिमेन्ट पनि त्यही भनेर भन्छौँ। बी भन्दा बाहिरको जुन एरिया हुन्छ त्यसलाई चाहिँ हामीले ए कम्प्लिमेन्ट भनेर भन्छौँ। अब हामीले अलिकति रङ्गाउनु पर्यो भने ए कम्प्लिमेन्ट, अब यो ए हुन्छ, यस्तो खालको चाहिँ हुन्छ। सो अब योसँग सम्बन्धित हामीले विभिन्न न्युमेरिकलहरू गरिसकेपछि चाहिँ कम्प्लिमेन्टको कन्सेप्ट चाहिँ तपाईँलाई अलिकति क्लियर हुन्छ। सो अहिले तपाईँ मोटामोटी रूपमा भनेको यिनै कुराहरू बुझ्नुहोस् र योसँग जस्तो डिफ्रेन्स कस्तो हो, कम्प्लिमेन्ट कस्तो हो, त्यसै गरी इन्टरसेक्सन, त्यसै गरी युनियन भनेको, अनि यो विभिन्न कुराहरू छ। यो विभिन्न कुराहरूलाई चाहिँ आधार मानेर हामीले थुप्रै न्युमेरिकलहरू गरिसकेपछि चाहिँ तपाईँलाई यो सेट सम्बन्धी चाहिँ जसरी सोधे पनि तपाईँले इजिली चाहिँ एन्सर लेख्न सक्ने खालको चाहिँ हुनेछ। Thank you.